प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सर्वोच्चको फैसलापछि सुदूरपश्चिममा नयाँ गठबन्धनको गृहकार्य, चारवटै दल बहुमत जुटाउने प्रयासमा। प्रधानमन्त्री ओली अभिभावक बनेको डोम परिवार बिचल्लीमा, न पालन पोषण न त शिक्षा दीक्षा। कोरोना महामारीपछि बन्द विराटनगरका होटल व्यवसाय तंग्रिँदै, सीमा नाका खुले पर्यटक अझै बढ्ने। र यस वर्ष बाराबाट शिव काफिला देवघाट लगिँदै शिवरात्रिको दिन फर्किने। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सर्वोच्च अदालतको फैसलापछि सुदूरपश्चिम प्रदेश सरकारमा पनि सत्ता समीकरणको खेल सुरु भएको छ। नेकपा नेतृत्वमा रहेको सरकारले विश्वासको मत लिनुपर्ने भएपछि एमाले र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस नयाँ सरकार निर्माणको पक्षमा अघि बढेका हुन्। प्रदेशमा रहेका चारवटै दलसँग बहुमत नरहेकाले कसको नेतृत्वमा सरकार बन्छ भन्ने चासो बढेको छ।
53 सदस्यीय प्रदेशसभामा एमालेका 25 जना सांसद छन् भने माओवादी केन्द्रका 14, नेपाली काङ्ग्रेसका 12 र जनता समाजवादी पार्टीका 2 जना सांसद छन्। नेकपा पुरानै अवस्थामा फर्किएपछि माओवादीबाट मुख्यमन्त्री बनेका त्रिलोचन भट्ट अल्पमतमा परेका छन्। उनले मुख्यमन्त्रीमा टिक्नका लागि प्रदेशसभामा रहेका एमाले वा काङ्ग्रेस र जनता समाजवादी पार्टीको समर्थन लिनुपर्नेछ। प्रदेशमा नेपाल र ओली समूहबीच टकराव भएकाले ओली पक्षीय सांसदले सरकार परिवर्तनको माग गरिरहेका छन्।
अल्पमतमा भइसक्नु भएको छ मुख्यमन्त्रीज्यू, उहाँको जम्मा 12 जना व्यक्ति छन्, 12 जनाले चाहिँ सरकार चलाउन सक्दैन। नैतिकताको आधारमा त तुरन्त राजीनामा दिनुपर्छ उहाँले।
सुदूरपश्चिम प्रदेशमा नेपाल र ओली पक्षबीच पनि ठूलो टकराव छ। ओलीलाई छाडेर नेपाल पक्षमा गएकाहरू अहिलेसम्म एमालेमा फर्किएका छैनन् र उनीहरूले समर्थन पनि फिर्ता लिएका छैनन्। आफूहरूको विश्वासको मत कायमै रहेकाले तत्काल सरकार परिवर्तन नहुने उनीहरूको दावी छ।
उहाँलाई विश्वास छैन भनेर विश्वासको मत फिर्ता लिए पो उहाँले विश्वासको मत लिने हो त।
अविश्वास राख्न सक्ने त्यस्तो बनिसकेको छैन।
अहिले चाहिँ छैन, अहिले यही सरकारलाई यही गठबन्धन नै रहन्छ भन्ने नै छ।
12 सदस्य संख्या रहेको प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस भने सरकार परिवर्तनको पक्षमा छ। जसपाले पनि यो विषयमा पार्टीमा छलफल अघि बढाएको छ। विगतदेखि नै मुख्यमन्त्री असफल भइसकेको र अहिलेसम्म विश्वासको मत नलिएकाले सरकार परिवर्तनको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने छलफल अघि बढाएको छ।
मुख्यमन्त्रीको त अल्पमत परिसक्नु भएको छ, उहाँले इमिडिएटली विश्वासको मत लिनुपर्ने स्थिति छ। यसबारेमा हामी सँगै नेपाली काङ्ग्रेसको संसदीय दलले पनि अब आफ्नो हिसाबले गृह कार्य गरिरहेको छ।
एमालेमा रहेका 25 सांसदमध्ये एक सभामुख छन्। यस अवस्थामा एमाले एक्लै वा जसपासँग मिलेर पनि सरकार बनाउन सक्ने अवस्था छैन। एमाले पनि काङ्ग्रेसलाई साथमा लिनुपर्ने अवस्था छ। माओवादी केन्द्रलाई बाहिर राखेर एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउन सक्ने सम्भावना पनि छ। काङ्ग्रेस र माओवादी केन्द्र मात्रै मिलेर पनि सरकार गठन हुने अवस्था देखिँदैन। त्यसका लागि जसपालाई पनि साथमा लिनुपर्ने हुन्छ। अदालतको फैसलापछि दुई पार्टी पूर्ववत अवस्थामा फर्किँदा सुदूरपश्चिममा ओली र नेपाल पक्षबीच झनै टकराव बढेको छ। यसले सत्ता समीकरणमा पनि प्रभाव पर्ने देखिन्छ। सङ्घीय सरकारमा हुने समीकरणले पनि प्रदेश सरकार निर्माणमा प्रभाव पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम र टेकराज जोशी, धनगढी, कैलाली।
पालन पोषण र शिक्षा दीक्षाको जिम्मा लिएर प्रधानमन्त्री केपी शर्मा ओली अभिभावक बनेको 2 वर्ष नबित्दै डोम परिवारको बिचल्ली भएको छ। प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गरेका डोम बालक नियमित विद्यालय जाँदैनन् भने प्रधानमन्त्रीकै पार्टीका नेता कार्यकर्ताको अवरोधका कारण डोम परिवारलाई थातथलोबाटै विस्थापित हुनुपर्ने हो कि भन्ने त्रास पनि बढेको छ।
मधेसी विरोधी भन्ने यहाँका नेताहरू एउटा डोमका छोरालाई बोकेर कानमा लिनुहोस् त एकपल्ट, हेरौँ तपाईँहरूको कतिको मधेस प्रेमी हुनुहुँदो रहेछ। छुन त सक्नुहुन्न डोमको छोरा, खर्बेको छोरा त छुन सक्नुहुन्न, चमार दुसारको छोरा त तपाईँ कानमा उठाउन सक्नुहुन्न।
त्यसमा तपाईँले आफ्नो सन्तान जस्तो, आफ्नो बच्चा जस्तो त्यसमा देख्न सक्नुहुन्न। अनि कुरा गर्नुहुन्छ मधेसका।
माघ 19 गते धनुषाको ढल्केबरमा देशकै पहिलो 400 केभी विद्युत सब स्टेशन उद्घाटन गर्न आएका प्रधानमन्त्री केपी शर्मा ओलीले दलितसँग आफ्नो निकै लगाव रहेको दावी गरे। तर उनी अभिभावक बनेका एक डोम परिवारको अवस्था कहाली लाग्दो छ। प्रधानमन्त्री ओलीले भरण पोषण र शिक्षाको जिम्मा लिएका सिरहा कल्याणपुरका पवन मल्लिक अहिले दैनिक विद्यालय जाँदैनन्।
आर्थिक अवस्था कमजोर छ, उसले खान पाउँदैन, समयमा तपाईँको लुगा उसको पुग्दैन, उसको आमा बुवा बेरोजगार छन् एकदम त्यो। र जुन वातावरण हुनुपर्थ्यो त्यो प्रधानमन्त्री त्यो नबनाएर त्यो आफ्नो व्यक्तिगत प्रचारबाजीको लागि उसलाई मात्रै चाहिँ उपयोग गरेको।
2075 साल वैशाख 5 गते प्रधानमन्त्री ओलीसँगै सिराहाका तत्कालीन प्रमुख जिल्ला अधिकारी अभिभावक बनेका मनिषा मल्लिकको अवस्था पनि उस्तै छ। चार पुस्तादेखि सिराहाको कल्याणपुरमै घर बनाएर बस्दै आएका पवन मल्लिक र मनिषा मल्लिकको परिवारलाई यहाँबाट दबावका कारण उठीबास नै हुने हो कि भन्ने त्रास पनि बढेको छ। प्रदेश सरकारले यस परिवारलाई जनता आवास कार्यक्रम अन्तर्गत बजेट विनियोजन गरे पनि प्रधानमन्त्री ओली पक्षकै स्थानीय नेता कार्यकर्ताले पक्की घर निर्माणमा अवरोध गरेका छन्।
मुद्दा लड़ै छियै, बजै छियै। घर उजाड़ि देने रहै, घर नहि बनबऽ दै छलै, तैयो जबरदस्ती घर बनेलियै।
सामाजिक रूपमा बहिष्कृत र आर्थिक शैक्षिक दृष्टिले पछि पारिएका डोम जाति भएकै कारण गाउँ बस्तीभन्दा पर घर सार्न उनीहरूलाई स्थानीयले दबाब दिँदै आएका छन्।
प्रधानमन्त्री लग गेलियै तऽ ओ कहलकै बान्हि दो, बान्हि दो, ओ नहि बान्है।
ए भने आब कथी कहे?
नहि, आब कहै नहि कुछो नहि बजै। सुरीबा सब कहै ओहि लए जमीन दै छियौ, ओहि लए जमीन दै छियौ, आ दही कहू नहि। हमसब कहलियै एहि लए से जेबे नहि करबो।
लोकप्रियता कमाउनका लागि अभिभावक बनेर चर्चामा आउनुको साटो समाजमा चेतना अभिवृद्धिका कार्यक्रम विस्तार गर्नुपर्ने खाँचो एकातिर देखिएको छ भने अर्कातिर सबै बालबालिकालाई विद्यालयमा गएर पढ्न नसक्नुको कारण पत्ता लगाएर त्यसको निदान गर्नै पर्ने आवश्यकता देखिएको छ।
यी बालबालिकाहरूको जीवनस्तरमा अहिलेसम्म कुनै सुधार आएको छैन। प्रधानमन्त्रीले बोलेको कुरा व्यवहारमा ल्याउन सके वास्तवमै जीवनशैलीमा परिवर्तन हुने थियो।
कान्तिपुर समाचारका लागि सहकर्मी राजकुमार राउतका साथ अनिल मिश्र, कल्याणपुर, सिरहा।
Pradesh Bishesh, presented by Asian Paint.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोरोना भाइरस संक्रमणको त्रासका कारण 6 महिनादेखि बन्द होटल व्यवसाय तंग्रिन थालेको छ। तर सीमाबाट पर्यटक सहज रूपमा आउजाउ नहुँदा पुरानै अवस्थामा फर्किन भने सकिरहेको छैन।
कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामका लागि झन्डै एक वर्ष अघि चैत 11 गतेदेखि सरकारले गरेको लकडाउनका कारण होटल व्यवसाय ठप्प भएको थियो। असोज यता आवागमनमा सहजता आएपछि बिस्तारै होटल व्यवसाय तंग्रिन थालेको हो।
लकडाउनमा त जिरै थियो, तर अहिले आएर 25-30% 40% सम्म पुगिरहेछ। तर त्यतिले चाहिँ हाम्रो खर्च मात्र धान्ने, मुस्किल मुस्किलले खर्च धान्ने मात्र काम हुन्छ।
पूर्वका होटल व्यवसायको मेरुदण्ड भनेको भारतीय पर्यटक हुन्। भारतमा बस्दै आएका नेपालीलाई स्वदेश फर्किन र नेपालमा बस्दै आएका भारतीयलाई भारत जान छुट भए पनि पर्यटकलाई आवत जावत गर्न छुट छैन। कोरोना भाइरसको संक्रमण हराउँदै गएकाले सङ्कटमा रहेको पर्यटन व्यवसायलाई राहत दिन तत्काल सीमा नाका खोल्न पर्यटन व्यवसायीको माग छ।
छिमेकी राष्ट्र भारतका बोर्डर गेट सिटीका टुर गाइडहरू, होटलहरू, ट्राभल एजेन्सीहरूले तपाईँहरूको देशमा आउनलाई हाम्रा मान्छेहरू तयार छन्, पर्यटकहरू तयार छन्, तर तपाईँहरूको बोर्डर खोलिरहेको छैन भनेर यसरी खबर आइरहेछ।
पछिल्लो समय ठूला ठूला राजनीतिक भेला, प्रदर्शन र सम्मेलन भए पनि संक्रमण नदेखिएको र भारतीय सीमावर्ती क्षेत्रमा ठूलो संक्रमण भेटिएको छैन। तर पनि नाका खोल्ने निर्णय सङ्घीय सरकारले गर्ने भएकाले नाका कहिले खुल्छ भन्न सक्ने स्थिति छैन।
भारतसँग जोडिएका सीमावर्ती क्षेत्रहरूमा पनि ठुलो सङ्क्रमणको अवस्था काहीँ छैन, लगभग अवस्था सामान्य छ र हाम्रो पनि धेरै ठुलो अवस्था छैन। यस अवस्थामा अब बिस्तारै सायद सिसिएमसीले निर्णय गरिसके पछाडि खुल्ला भन्ने आशा गरौँ।
प्रदेश 1 मा पर्यटक स्तरीय होटल 500 भन्दा बढी छन् भने 300 भन्दा बढी होमस्टे सञ्चालनमा छन्। होटल र होमस्टेमा 4000 भन्दा बढीले रोजगारी पाएका छन्। पर्यटन क्षेत्रमा भएको अर्बौंको लगानी जोगाउन र 4000 भन्दा बढी श्रमिकको रोजगारी बचाउन पनि अविलम्ब नाकामा आउजाउ सहज बनाउनु पर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
Pradesh Bishesh presented by Asian Paint.
प्रदेश विशेषमा पुनः स्वागत छ। माघ महिनाको शुभ साइत हेरेर झण्डै एक महिनाका लागि निस्किएको शिवको काफिला बाराको विभिन्न ठाउँको भ्रमण गर्दै चितवन देवघाटका लागि प्रस्थान गरेको छ। बन्दोबस्तीका सामान सहितको कावड काँधमा बोकी देवघाट प्रस्थान गरेको शिवको काफिला शिवरात्रिको दिन पुनः बारा फर्किने कार्यक्रम छ।
झण्डै एक महिनाका लागि पुग्ने बन्दोबस्तीका सामान सहितको परम्परागत काँवर काँधमा बोकी बाराबाट खाली खुट्टा पैदल यात्रामा निस्केको हजारी काफिला अहिले चितवन देवघाटको लागि प्रस्थान गरेको हो। देवघाटका लागि प्रस्थान गरेको यो काफिला शिवरात्रिका दिन बारा स्थित सहजनाथ महादेव मन्दिरमा पुगेर यात्राको विसर्जन गर्छन्।
देवघाट पुगेपछि बोझी गरेपछि हामी चाहिँ दिन दिन चाहिँ ठाउँ ठाउँमा चाहिँ बसेर चाहिँ सहजनाथ मन्दिर काँटघाट पुग्छौँ हामी।
धार्मिक उद्देश्य प्राप्तिका लागि हरेक वर्ष नेपाल तथा भारतका विभिन्न गन्तव्यमा बाराबाट यसरी नै काफिला निस्कने परम्परा छ। 1000को संख्यामा निस्कने गरेकाले हजारी काफिलाको नामले चिनिएको यो काफिलामा यस वर्ष बाराका 172 गाउँबाट झण्डै 3000 सदस्य सहभागी छन्। काफिलाको आफ्नो छुट्टै सरकार हुन्छ र सरकार प्रमुख राजा रहने व्यवस्था छ। राजाको निर्देशनमा काफिलाका सदस्यको बैठक बसेर हरेक वर्षको गन्तव्य तय हुन्छ। सोही बमोजिम यस वर्षको यात्रा देवघाट प्रस्थान गरेको हो।
सरकार प्रमुख राजा हुनुहुन्छ, उहाँ हामीसँग राय सल्लाह लिनुहुन्छ। यसमा पनि मन्त्री छ, मन्त्री छ, पुलिसहरू छ, यो काफिलाको पुलिसहरू छ, सबबाट तय हुन्छ। भाइ हामी सियाराम लोगन हामी यसपालि कुन ठाउँमा जाने।
यात्राको क्रममा यो काफिला पानीको स्रोत भएको खुल्ला ठाउँमा विश्राम गर्दै आफ्नो गन्तव्यमा पुग्छन्। विभिन्न कष्ट र अभावका बीच पनि यहाँ निकै अनुशासन देख्न पाइन्छ। परम्परादेखि चल्दै आएको काफिलाको यो समुदायमा थारू समुदायका व्यक्ति राजा हुने व्यवस्था छ। राजाको शेषपछि उनको जेठो छोरा राजा हुन्छन्।
राजतिलक पनि हुन्छ, सबै जनताहरू मिलेर हामी सँगै सँगै हिँड्छु, अगाडि अगाडि म हिँड्छु, पछाडिबाट मेरो जनताहरू पनि साथ दिन्छ, हिँड्छ।
काफिलाको सरकारमा राजा र प्रजा बराबर हुन्छन्। काफिलाले यात्रा तय गर्दा अघि अघि राजा र पछि पछि प्रजा हिँड्ने व्यवस्था छ। लवाई खुवाई, पहिरन, खाना र बास राजा र प्रजाको समान हुन्छ। झण्डै महिना दिनसम्म यात्रामा रहने यो समुदायमा कुनै विषयलाई लिएर कहीँ कतै विवाद हुन्न। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, बारा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.